के हजुरहरूलाई यो कुरा थाहा छ? आधुनिक घारको चाहिँ फ्रेम ठिक भएन भने मौरी बस्दैन, मौरी चाहिँ भाग्छ। बजारको फ्रेम एकदमै महँगो तर टिकाउ हुँदैन। गलत फ्रेम भएको कारणले चाहिँ थुप्रै घार मौरीहरू चाहिँ भागेका छन्। आज म यो फ्रेम घरमा कसरी बनाउने भनेर देखाउँदैछु। यो तरिका अपनाउनु भयो भने चाहिँ फ्रेम एकदमै बलियो हुन्छ र फ्रेम पनि एकदमै प्रोफेसनल बन्छ। अनि हाम्रो जति पनि नयाँ मौरी पालन कृषकहरू हुनुहुन्छ उहाँहरूले पनि सजिलैसँग बनाउन सक्नुहुनेछ। नमस्कार साथीहरू, मेरो नाम रूपेश। हजुरहरूले हेर्दै हुनुहुन्छ मौरीले एकदमै धेरै मन पराउने र मौरीले एकदमै धेरै रुचाउने आधुनिक घारको फ्रेम कसरी बनाइन्छ भनेर। अब हामी सुरु गर्दैछौँ फ्रेम बनाउने प्रक्रिया। सर्वप्रथम चाहिँ हामीले यसरी काठ लिनुपर्ने हुन्छ। भएदेखि टुनी बकाइनाको लिनु होला, यदि छैन भने त्यसको भए हुन्छ। मैले चाहिँ हजुरहरूलाई देखाउनुको निम्ति चाहिँ यो ढोकामा ठोकिने लिस्टी, यो चाहिँ अग्राको काठको हो। अलि यसको चाहिँ बनाउनु थोरै मुस्किल पर्छ, तर मैले हजुरहरूलाई देखाउन लागि चाहिँ मैले यो नै गरेँ। र सर्वप्रथम मैले साइज गरेर काटिसकेपछि बिचमा चाहिँ यसरी चिरिदिनु पर्ने हुन्छ। भिडियो अगाडि बढाउनुभन्दा पहिला हजुरहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, जसले पनि मलाई सपोर्ट गर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरेर सपोर्ट गरिदिनु भएको छैन, सपोर्ट गरिदिनुहोस्। अनि हजुरले चाहिँ मौरी सम्बन्धी के बुझ्नु भएको छ एउटा मिठो कमेन्ट चाहिँ गरिदिनुहोस् है त। अब चाहिँ हामीले अघि नै जुन मिसिनले चिरेका थियौँ, अब हामीले चाहिँ यसरी चाहिँ टक्क छिनोले काटिदिनु पर्ने हुन्छ। र मसँग चाहिँ छिनो नभएको कारणले चाहिँ देशी जुगाड भन्छ यसलाई, रडको चाहिँ मैले छिनो बनाएर चाहिँ टुकटुक हानेर चाहिँ निकाल्दैछु। फाइनली हाम्रो माथिको कानको काम सकियो। अब मुनिपट्टि चाहिँ जुन फ्रेम चलाउँदा मौरीहरू चाहिँ नच्यापियोस् भनेर मौरीको लागि चाहिँ ग्याप काट्नुपर्ने हुन्छ। र ग्याप काट्नको लागि चाहिँ मसँग यो सानो चुपी छ, यसैले नै टक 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 हानेर चाहिँ काट्छु। यदि हजुरसँग जे छ त्यसले काट्नु होला। र यसले काटेर भएन भने चाहिँ मिसिनले पनि काट्नुपर्ने हुन्छ, किनभने यो मेरो काठ चाहिँ अग्राको भएको कारणले अलिकति काट्नु अप्ठ्यारो हुन्छ। र उत्तिस बकैनाहरू टुनीहरूभन्दा चाहिँ अलिकति यो अग्राको काठहरूमा चाहिँ त्यसरी खुकुरीले यसरी काट्नलाई चाहिँ गाह्रो हुने गर्छ, किनभने यो चाहिँ अलिकति खरो काठ भएको कारणले यो चाहिँ आफै चिरिएर जान्छ अर्कोतिर। उत्तिसहरू त्यस्तोहरू भयो भने चाहिँ अलिक त्यति गाह्रो हुँदैन, यो चाहिँ एकदमै गाह्रो हुने गर्छ। लगभग हाम्रो माथिको काम सकियो। अब यसलाई पनि हामी चाहिँ हल्का चिल्लो बनाउनु पर्ने हुन्छ, ताकि एकदम मौरीहरूलाई पनि एकदम बस्नलाई कम्फर्टेबल होस् र हामीले पनि हेर्दा काम गर्दा एकदम सजिलो होस् भनेर चाहिँ यसरी मजाले चिल्लो बनाउनु पर्ने हुन्छ। र अब हाम्रो फाइनली सम्पूर्ण कामहरू चाहिँ सकियो। अब यसमा चाहिँ हामीले यसरी चाहिँ फेभिकल राखेर चाहिँ रेडी गर्नेछौँ, ताकि चाहिँ मौरीको जुन फ्रेम बनिसकेपछि चाहिँ मौरीको फ्रेम चाहिँ एकदम बलियो होस्, मजबुती होस्, हल्लिँदै नहल्लियोस् र टिकाउ होस् भनेर चाहिँ हामी फेभिकलको प्रयोग गर्नेछौँ, किला काटीको प्रयोग गर्नेछौँ। र यसलाई चाहिँ ट्याक्क लाएर चाहिँ यसरी राख्नुपर्ने हुन्छ, किनभने हामीले चाहिँ यो साइजको नै अघि नै नापेर काटिसकेको थियौँ। त्यही अनुसार चाहिँ हामीले यहाँनिर अब किला ठोकेर अराउनेछौँ।
फाइनली हाम्रो माथिपट्टिको भाग चाहिँ सकियो। अब मुनिपट्टि पनि त्यसरी नै फेभिकल राखेर चाहिँ ट्याक्क लाएर चाहिँ किला ठोकिदिनु पर्ने हुन्छ, ताकि चाहिँ मौरीले पछि जति पनि चाकाहरू लाउँछ, बच्चाहरू झुन्डाउँछ, जतिकै गह्रौँ भए पनि उचाल्दा चाका फ्रेमहरू चाहिँ नबिग्रोस् नझरोस् भनेर। किला काँटीको ठोकठाकको काम चाहिँ सकियो। अब हामीले चाहिँ तार छिराउनु पर्ने हुन्छ। तार लाइएन भने चाका चाहिँ अडिँदैन, अडिए पनि एकदम कमजोर हुन्छ। तार लगाइसकेपछि चाहिँ एकदम मजबुतीसँगले चाका अडिने भएको कारणले मैले चाहिँ नापेर चाहिँ तिनवटा तार छिराउने गरिले चाहिँ मैले यहाँ यसरी प्वाल बनाउँदैछु। अब चाहिँ हामी फटाफटी चाहिँ तार छिराउन सुरु गरिसकेका छौँ र यो तारलाई चाहिँ हामी एउटै तारलाई नै सिँगै तारलाई चाहिँ तिनवटा ठाउँमा चाहिँ पुर्याउनेछौँ, ताकि हामीले बिचमा काटेर चाहिँ टुक्रा टुक्रा बनाइरहनु नपरोस्। र यसरी लगाएको तार तन्काउनु पनि एकदमै राम्रो हुन्छ र त्यो टुक्रा टुक्रा गरेर लगाएको तार चाहिँ अहिले तन्काउनु पनि गाह्रो हुन्छ। यसरी लगाएको तार चाहिँ एकदमै राम्रोसँग चाहिँ तन्किन्छ। ल अब चाहिँ हामीले सम्पूर्ण कामहरू सिध्याइसकेका छौँ। अब हामी तार चेक गरौँ। ल हेर्नुहोस् त, यस्तो टिङ टिङ बज्ने खालको चाहिँ तार हुनुपर्छ। अब हाम्रो चाहिँ फाइनल्ली लुक चाहिँ यस्तो प्रकारको देखेको छ। यो चाहिँ हाम्रो उत्तिसको पनि होइन, टुनी बकाइनाको पनि होइन, यो चाहिँ अकडाको काठबाट बनाइएको फ्रेम हो, जुन चाहिँ हजुरहरूलाई देखाउनु थियो। र यो हाम्रो कतिपय चाहिँ उत्तिसको काठहरू छ, कतिपय चाहिँ यो अन्य काठहरूको चाहिँ मैले मिक्स कट बनाएको छु आधुनिक घार चाहिँ। र यो आधुनिक घार बनाएको पनि फुल भिडियो म पछि च्यानलमा राखिदिनेछु। त्यसैले चाहिँ हजुरहरूले मेरो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियो हेर्नुको लागि नै सब्सक्राइब गर्नुहोस्। र हजुरहरूले चाहिँ मलाई सपोर्ट गर्नको लागि भए पनि सब्सक्राइब गरिसक्नुभयो भन्ने चाहिँ मलाई लाग्छ, किनभने हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुन्छ र सपोर्ट गर्छु भन्नुभएको थियो। त्यसैले नै मैले हिन्दीबाट रेकर्ड गरेको भिडियोलाई पनि नेपालीबाट बनाउन कोसिस गर्दैछु। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति नै। Love you all.